लेउ त्यहाँभित्र माछा छ सर, माछा खानको लागि सर्प प्रवेश गर्यो भने त्यो पैसा जुन पैसा उठेको पैसा चाहिँ कहाँ जान्छ?
हो, नगरपालिका वडा कार्यालय छैन,
पाइपहरू पनि तपाईँको कति ठाउँमा जाने पाइपहरू आफूले मन लाग्दै घुसाइएको छ।
अब छ, अव्यवस्थित हो।
कर मात्रै छ, बाहिर उठेको पैसा त्यहीँ सबै कुरा हुँदा हुँदै पनि त्यो पैसा कहाँ जान्छ, कसले पचाइरहेछ? तपाईँले कसलाई ढकढक्याउनु भयो यति मात्रै भनिदिनुहोस् कि।
हामीले ढकढक्याउने भनेको
र तपाईँले ढकढक्याएर पनि र जुन बजेटहरू उठिरहेको छ तपाईँको हातमा परेको छैन र तपाईँले आग्रह गरिरहनु भएको छ भने कसले पचाइरहेछ त्यहाँको पैसा? खानेपानी विभागले प्रत्येक समयमा सबैजनासँग बिल असुल्ने गर्छ।
दर्शकबिन, हामी ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 5 मा आएका छौँ। यहाँहरूलाई हामीले बारम्बार देखाइरहेका छौँ। ललितपुरको ग्वालिङदह मूल जुन यहाँहरूले हेरिरहनु भएको छ, यहाँबाट 5वटा गाउँका मानिसहरूले पानी पिइरहनु भएको छ। यहाँहरूलाई म स्पष्ट पूर्ण फेरि देखाउँछु। यसभन्दा अगाडिको रिपोर्टिङ यहाँहरूले हेरिसक्नु भएको छ कि यस तपाईँले पिउने मूलको अवस्था कस्तो थियो। साथै आज स्पष्ट देखाउन चाहन्छु यहाँभित्र माछा कसरी तैरिरहेको छ र यहाँको फोहोर लेउहरू, झाडहरू भित्रको अवस्था कस्तो छ स्पष्ट म यस रिपोर्टमा देखाउन चाहन्छु। दर्शकबिन, जुन यसभन्दा अगाडिको रिपोर्टिङ हामीले पेश गरिसकेपछि धेरैजनाको फोन आएको थियो र उहाँहरूले गुनासो गर्नुभयो, साँच्चीकै यहाँको संरक्षण समिति साथै वडा कार्यालयको निगरानी एकदमै कम भयो, हामी निकै दुखित छौँ। साथै यहाँको कर कहाँ जान्छ, के हुन्छ, हामी कुराकानी गर्छौँ यहाँका संरक्षण समिति साथै यहाँका वडा कार्यालयसँग। यहाँको अवस्था तपाईँले हेरिसक्नुभयो, जुन मूलको अवस्था कति कहाली लाग्दो छ, लाखौँ मानिसको जीवन धरापमा परिरहेको छ। तपाईँले त्यो सम्पूर्ण कुरा हेरिसकेपछि म वडा कार्यालयमा आएको छु, तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु ताकि यस मूलको जवाब अब हामीले यहाँबाट माग्छौँ र को को यसमा आबद्ध हुनुहुन्छ, के गरिरहनु भएको छ। दर्शकबिन, यो हो वडा कार्यालय जुन
लाई पनि बोलाउनुहोस् होइन, यस होइन तपाईँ हुनुहुन्छ यहाँका वडा अध्यक्षज्यूलाई पनि बोलाउनुहोस् होइन।
अध्यक्ष म नै हो। ए ल, हामीले भनिरहेछौँ के भन्ने, यो हामी 5 गाउँले मिलेर खाने पानी हो।
हजुर,
यो पानी तपाईँको कहाँ जान्छ भन्दा हरसिद्धि, ठैब,
हरिसिद्धि, ठैब, बाँडेगाउँ होइन, यी सबै लगभग कति लाखौँ लाखौँ जनमाझले चाहिँ खाइरहेछ त्यहाँको पानी होइन।
पाँच गाउँ छ हो। अनि यो हामीले यो चाहिँ सबै मिलेर अनि तपाईँको मूल समिति छ हाम्रो।
हजुर,
मूल समिति चाहिँ हामीले सबै पाँचै गाउँको सबैजना समेटेर बनाएका पनि छौँ। अनि यो संरक्षण गर्ने बेलामा चाहिँ अनि सबैजना हामी मिलेर नै गरेका छौँ। सरसफाइ गर्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि सबै गाउँलाई त पहिला जानकारी दिनु पऱ्यो नि त, पानी फेरि एकैचोटि गर्ने भने।
जानकारी त्यो दिने भन्दा पनि तपाईँको संरक्षण समितिले लगभग तपाईँको योजनाहरूमा विभिन्न किसिमका कुराहरू परिरहेको होला, या तपाईँहरूले कति उठाउनुहुन्छ त्यहाँबाट, स्थानीयहरूबाट लगभग महिनाको कति उठाउनुहुन्छ बिल? स्थानीयहरूको भनाइ छ यहाँ भेदभाव भइरहेछ, 100देखि 500सम्म तपाईँहरूले उठाइरहनु भएको छ।
ए होइन, त्यो यस्तो छ, त्यो संरक्षण समिति हाम्रो भयो होइन, हामीले चाहिँ मुहानलाई संरक्षण गर्ने समिति भयौँ।
हजुर,
तपाईँको खानेपानी उपभोक्ता समिति चाहिँ अर्को छ कि सर?
त्यो पानी त्यो पैसा चाहिँ खानेपानीले उठाउँछ?
हो, त्यो समितिले गर्छ।
हजुर, अब उहाँलाई पनि बोलाउनुहोस्, फोन गरेर बोलाउनुहोस्, त्यो पैसाले के गर्नुहुन्छ उहाँले, कतिजना हुनुहुन्छ त्यहाँ हेर्ने, त्यहाँ हेर्ने कर्मचारी को को हुनुहुन्छ?
त्यो चाहिँ फेरि तपाईँको यस्तो वडा कार्यालय अन्तर्गतकै हो।
हजुर,
यो वडा अध्यक्षज्यू भइदिए भए अझ धेरै सहजीकरण हुन्थ्यो होइन।
वडा अध्यक्षज्यूको पनि केही देखिएन, उहाँ जनप्रतिनिधि, जनताको गुनासो छ, उहाँहरूले पनि सुन्नु भएन।
त्यो तपाईँले भन्नुभएको कुरा ठिक हो
तपाईँ संरक्षण समितिको अध्यक्ष, तपाईँको पनि केही देखिएन होइन।
होइन। हामीले यस्तो हो सर, तपाईँ के हो भने यो सुरुमा तपाईँको खोला बगेर गइरहेको पानी हो।
त्यहाँ चाहिँ
यसलाई तपाईँको पहिला सुरुमा उसले के अरे जस्ताले बारेर त्यो पनि भैली देउसी खेलेर पैसा उठाएर त्यसलाई गर्दै लिएर अस्ति भर्खर हामीले यो युन्सबाट त्यो अहिले जुन तपाईँले आरसिसी गरेर हेर्नुभयो होइन, त्यो जुन जालीहरू अझ तपाईँले त अहिले त धेरै राम्रो भएको बेलामा आउनुभएको तपाईँ। पहिला त तपाईँ खुल्ला थियो, त्यो ओपन
खुल्ला एउटा कुरा भयो, जस्तो सर तपाईँहरूले एउटा त्यहाँका फ्याक्ट्रीहरूबाट पनि हामीले सोध्यौँ, पर वार्षिक तपाईँहरूले एउटा फ्याक्ट्रीबाट कर नै 1.5 लाख रुपियाँ उठाउनुहुन्छ।
नगरपालिकाले दिन्छ।
हजुर, वर्षको तपाईँको 19,50,000 भयो होइन? र एउटा त्यो संवेदनशील चिज जो डाइरेक्ट पाइपबाट घर घरमा पानी गइरहेछ होइन, ल्याउ त्यहाँभित्र माछा छ सर, माछा खानको लागि सर्प प्रवेश गर्यो भने त्यहाँभित्र अनेक बिच्छीहरू मरेर गयो या कुनै किराहरू, कुनै चराहरू, मुसाहरू, भ्यागुताहरू आरामले प्रवेश गर्न सक्छ।
अनि यो कुरा हामीले हो नगरपालिका वडा कार्यालय
कमसेकम त्यहाँ एउटा सिसाको फ्रेम बनाउनलाई कति जति लागत लाग्छ होला सर? त्यो धेरै लाग्छ सर। त्यति पनि तपाईँहरूले गर्न सक्नुहुन्न भने कस्तो संरक्षण समिति सर तपाईँ?
होइन, यस्तो सर अहिले मैले भने जति हामीसित आर्थिक अवस्था हेरेर हामीले जति सक्ने अवस्थासम्म हामीले गरे हो स्थानीयले होइन, हामीले नै गरे हो। तर अहिलेसम्म तपाईँको त्यहाँ हामीलाई सहयोग गर्ने भनेको एउटा युन्स भन्ने एउटा संस्था जुन चाहिँ खानेपानीसँग रिलेटेड प्रोग्रामहरू लिएर आउँछ उसले, ऊ एउटाले सहयोग गर्यो हामीलाई। अरू चाहिँ हामी स्थानीयहरूबाट मात्रै भयो। तपाईँ वडा कार्यालयबाट नगरपालिकाबाट खासै तपाईँले भने जस्तो त्यो खालको कुनै ऊ छैन, पहल छैन।
त्यो पैसा जुन पैसा उठेको पैसा चाहिँ कहाँ जान्छ?
त्यो अब उसले तपाईँको विभिन्न योजनाहरूमा हाल्छ।
कस्तो योजना हो सर? लाखौँ मान्छेको जीवनसँग खेलबाड भइरहेछ होइन सर? अब त्यो पानी त अनि त्यो कहाँ जान्छ त्यो पैसा?
तपाईँले भनेको कुरा ठिक हो होइन।
19 लाख त्यहाँ मुस्किलले एउटा फ्रेम बनाउनलाई त्यसलाई चारैतिर सिसाले त्यसलाई चाहिँ कभरेज गर्नलाई तपाईँ धेरैभन्दा 7-8 लाख रुपियाँ लाग्ला, त्योभन्दा धेरै लाग्दैन। कमसेकम त्यति भइदियो भने आरामले कुनै पनि कीटाणु बाहिरी किरा मकोडा या जुनसुकै भनौँ न सर्पहरू कुनै पनि भित्र प्रवेश गर्न नसक्ने अवस्था छ।
हजुर, तपाईँले अहिले जुन यो अहिले जुन चासो राख्नुभयो नि, यो हामीलाई पनि एकदम चासो लागिरहेको विषय हो होइन। हामीले पटक पटक हामीले अब भनौँ न नगरपालिकामा वडा कार्यालयमा पनि हामीले यो मुहान संरक्षणको लागि चाहिँ त्यस्ता खालका योजनाहरू हालिदिनु पर्यो। यो स्थानीय तहले चाहिँ गर्नुपर्ने
योजना बाहिरबाट ल्याउनै पर्दैन सर।
पर्दैन। त्यही त
19,50,000 रुपियाँ त्यो कर मात्रै छ, बाहिर उठेको पैसा त्यहीँ सबै कुरा हुँदा हुँदै पनि त्यो पैसा कहाँ जान्छ, कसले पचाइरहेछ होइन? र त्यसलाई चाहिँ संरक्षण समिति भनेको छ, बाहिर एउटा कुचोसम्म लगाइएको अवस्था छैन, एउटा प्लास्टिक उठाएर बाहिर फ्याँकिएको अवस्था छैन भने यत्रो लाखौँ मान्छेहरूको जीवनसँग यो दादागिरी भएन सर? यो
ए होइन, त्यस्तो त्यो खालको तपाईँले भने जस्तो तपाईँको
भोलि ती लाखौँ मान्छेले रोडमा आएर एट्याक गर्यो भने के हुन्छ सर?
होइन, त्यस
कतिसम्म सहन्छन् मान्छे, कतिसम्म सहन्छन् लु भन्नुहोस् त?
होइन त्यतिसम्मको त्यो अवस्था छैन सर होइन।
किन छैन सर? हामीले एक एक कैद गरेको छौँ।
तपाईँले भन्नुभयो हो, मैले भने नि
ल्यो कुहिएर तपाईँ एकछिन त्यहाँ बस्नुहोस्, यस्तो गनाउँछ सर, त्यहाँ यस्तो गनाउँछ कि मान्छेले सहन सक्ने अवस्था छैन। सायद त्यो अनुभव गर्नुभएको छैन होला। डाइरेक्ट तपाईँको त्यहाँभित्र चाउचाउका प्याकेट पनि त्यहीँ छन्, माथिबाट उडेर त्यहीँ आछ, तपाईँको मन्दिरमा पूजा गरे सबै त्यहीँ फालिरहेछ, बियरका ढक्कनहरू, बियरका त्यो सानो क्यान बियरकाहरू माथि छतमा छ, माथिको टिन उठाएर कसैले लगिसकेको छ थाहा छैन, माथिबाट आसानले जे पनि भित्र प्रवेश गर्न सक्छ।
माथि
अब यस्तो कुराले कसरी संरक्षण छ?
त्यो माथिपट्टि चाहिँ तपाईँको यस्तो हुँदो रहेछ। तपाईँको के भयो भने हामीले पहिला एकचोटि त्यो जस्ताले त्यो छेकेर ओरेर पनि हेऱ्यौँ, त्यसले गर्दाखेरि झन् अर्को असर के आइपऱ्यो भन्दाखेरि तपाईँको चाहिँ त्यो पानी मुनि बस्ने जलचरहरू हुन्छ नि, त्यसलाई तपाईँको चाहिँ सनलाइट घामको किरण जब नपर्दाखेरि
त्यस्तो त सर सनलाइट मुनि गर्नलाई त्यस्तै खालको जस्ता पनि त आउँछ नि त सर, त्यो खाली नै राख्नुपर्छ भन्ने छैन सनलाइटको किरण तल जानलाई।
हो तपाईँको त्यो हावा चाहिँ छिर्नु के अरे घाम चाहिँ छिर्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ हामीले चाहिँ अझ के सोचिरह भने त्यो ऊ जस्ता चाहिँ हटाएर तपाईँको त्यो पातहरू तपाईँले भने जस्तो किराहरू अनि यता यता सानो सानो नछिर्नको लागि चाहिँ जाली हुन्छ नि, जुन मसिनो खालको जाली, त्यसले जालीबाट तपाईँको चाहिँ सूर्यको किरण पनि छिर्ने तल माथिपट्टिबाट चाहिँ तपाईँको ती कुराहरू नछिर्नको लागि अहिले हामीले त्यो पनि गरिरहेछौँ।
हजुर
अब यो जस्ता हटाएर त्यो हाल्नुपर्छ भन्ने खालको कुराहरू भइरहेछ।
अध्यक्षज्यूले जस्तो संरक्षण समितिको तपाईँ अध्यक्ष होइन, हजुरको आँखा गएन त्यहाँ?
हजुर होइन गइरहेछ। हामीले भने नि हामीले ढकढक्याउने भनेको
तपाईँले कसलाई ढकढक्याउनु भयो यति मात्रै भनिदिनुहोस् कि, र तपाईँले ढकढक्याएर पनि र जुन बजेटहरू उठिरहेको छ तपाईँको हातमा परेको छैन र तपाईँले आग्रह गरिरहनु भएको छ भने कसले पचाइरहेछ त्यहाँको पैसा र कसले त्यहाँ हेरिरहेको छैन र त्यहाँ कुन चाहिँ कर्मचारीले हेर्छ त्यहाँ? त्यो सरसफाइको कुराहरू होलान्, त्यसका मापदण्डका कुराहरू होलान्, त्यहाँ चाहिँ अब समय समयमा त्यहाँ फोहोरहरू नफ्याँक्नको लागि आग्रह गर्नु पर्यो, यो सब कसले गरिरहेछ?
त्यो अब हामीले चाहिँ खासै भन्ने हो भने अब हामीले चाहिँ भन्ने भनेको वडा कार्यालय र नगरपालिकालाई नै भन्ने हो। त्यो अब भनौँ न हामीले गर्न सक्नेसम्म गरिन्छ
तपाईँले कस कसलाई भन्नुभयो? नगरपालिकाका मेयर साहबलाई भनिसक्नु भएको छ या कसलाई भन्नुभयो नगरपालिकामा?
होइन। त्यो हामीले अब
र वडा अध्यक्षज्यूलाई भनिसक्नुभयो? तपाईँको वडा अध्यक्षज्यूलाई
वडा अध्यक्षज्यूलाई त हामीले पटक पटक भने हो।
के भन्नुहुन्छ उहाँ?
अब यस्तो हुन्छ, खानेपानीको बजेट अन्तर्गत गर्नुपर्ने हुन्छ। खानेपानीको बजेट चाहिँ तपाईँको अब यहाँ विभिन्न ठाउँमा चाहिँ अब खानेपानीको पुगिरहेको छैन, त्यो कारणले पाइपलाइन अनि तपाईँको ट्याङ्की बनाउने यताउतिमा गइरहेछ। अर्को वर्ष बनाउँ
तपाईँले अब यो धेरै भन्दा पनि हामी जनमाझहरू निकै आक्रोशमा हुनुहुन्छ, उहाँहरूका भनाइ छ सर तपाईँ जानुहोस्, यदि उहाँहरू सुध्रिनुहुन्न भने हामी उहाँहरूलाई घेर्छौँ, हामी आन्दोलन गर्छौँ, अगाडि नै हामीहरू उहाँहरूलाई समाउँछौँ भनेर यतिसम्म भन्नुभएको छ। हामीसँग रेकर्ड छ, भोलिको दिनमा टेलिभिजनमा आउँछ। र अहिले नै आज नै र तपाईँले बोलाउनुहोस्, वडा अध्यक्षज्यूलाई पनि बोलाउनुहोस्, तपाईँको खानेपानीको समितिलाई पनि बोलाउनुहोस्, सबैलाई आज चाहिँ यो कर कहाँ जान्छ, बाहिर उठाएको पैसा कहाँ जान्छ, यहाँ रेखदेख कसले गरिरहेछ, हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ।
हुन्छ। यो तपाईँ आउनुभन्दा अगाडि बरु खबर गरेर आउनुहोस्, म त्यो बेलामा
होइन, अहिले नै गर्नु पर्यो। हामी बारम्बार एउटा फलोअप गर्न हामी सक्दैनौँ होइन, किनभने प्रत्येक दिन लाखौँ मान्छेको जीवनसँग खेलिरहेछन्।
यस्तो हुन्छ तपाईँको अहिले तपाईँको ती सबैजना
तपाईँको पनि त छोराछोरी होला, तपाईँको आमा बुवा, तपाईँले पनि त त्यो पानी हेर्दा हेर्दै पिउन सक्नुहुन्छ?
हुन्छ
तपाईँ पिउनुहुन्छ त्यो पानी?
त्यो अलिकति उनै छ तपाईँको, तपाईँले भने जस्तो
अलिकति छैन सर, 110% त्यो पानी पिउने योग्य छैन। हामीले आरओले फिल्टर गरेको पानी त कतिसम्म फिल्टर गरेर पिउनुपर्छ भने त्यहाँको त्यस्तो फोहोर अवस्थाको पानी मान्छेहरूले मूलको पानी भनेर भ्रममा पिइरहेको छ, गाह्रो छ।
त्यो त अलिकति समस्या छ, मूलमा समस्या नभए होइन, समस्याहरू छ। त्यसलाई समाधानको लागि हामीले वडा अध्यक्षज्यूसित हाम्रो छलफल भइरहेछ, त्यो प्रयास हामीले गरिरहेछौँ। अस्ति भर्खर तपाईँको 1-1.5 वर्ष अगाडि भर्खर हामीले पहिला त तपाईँको जस्ताले बारिरहेको थियो होइन, त्यसलाई अहिले आरसिसी गरियो। अबको पालि चाहिँ त्यसलाई त्यसभन्दा पछाडि हामीले जाली लाउने र त्यो जस्ता हाल्ने काम गरिरहेको
42 लाख रुपियाँ त्यसमा लागत छ, 42,63,000 होइन, सबै हामीले हेऱ्यौँ होइन, यत्रो लागतमा त्यही जाली मात्रै हालियोस्।
छ। तपाईँले हेरिसक्नु भएको छ त्यहाँको शिलालेख। होइन होइन, त्यो त आरसिसी तल जमिनदेखि नै आरसिसी गर्नेदेखि लिएर जाली हाल्नेदेखि लिएर त्यो सबै
हजुर, कमसेकम त्यतिखेर फ्रेम बनाउन सकिन्थेन सर।
त्यो अब यो कुरो चाहिँ कस्तो हुन्छ भने टेक्निकल कुराहरू भयो होइन, जुन अब सिसा हाल्न हुन्थ्यो या हुँदैन थियो भन्ने कुरो चाहिँ त्यो कुरो चाहिँ हामीले भन्नुभन्दा पनि अब त्यो टेक्निकल कुराहरूले गर्दाखेरि होला सायद नहाल्दा हाल्दाखेरि हुनसक्ने इफेक्टहरू र नहाल्दा हुनसक्ने त्यो इफेक्टहरू यी सबै विश्लेषण गरेर।
हामीले धेरै ठाउँमा हामीले ठिक छ सिसा मात्रैको कुरा नहोला सर, त्यसलाई हामीले संवेदनशील तरिकाले जालीको ठाउँमा त्यसलाई अझै कुवा टाइपको बनाएर भित्र चाहिँ अब आउने जाने मात्रै एउटा अवस्थाको होइन, त्यो बनाएर त गर्न सकिन्छ नि। हरेक ठाउँका हामी विकट विकट जिल्लाहरूका ट्याङ्की हेर्छौँ, चारैतिर बाँधेर माथिबाट ढक्कन हुन्छ, हामीले हेरिरहेको हुन्छौँ नि त, त्यो अवस्थाको हामीले हेरिरहेछौँ। त्यस्तो भयो भने भित्र आसानले कुनै चिज प्रवेश गर्न सक्दैन, कीटाणुहरू होइन। तपाईँको रोड छेउमै छ सर होइन, त्यहाँबाट फोहोर तपाईँ हेर्नुहुन्छ त्यहाँ के के फ्याँकेको छ, मान्छेले त्यहीँ खाएको छ, त्यहीँ।
हजुर,
त्यहाँ त बाइचान्स कसैलाई रिस उठ्यो, कसैले माथि ज्यार आरामले हालिदियो भने पनि तल कतिजना मान्छेको ज्यान जान सक्छ।
यो कुराहरू हामीले पनि भनिरहेकै कुरो हो होइन। त्यसकारण यसलाई चाहिँ अलिकति त्योभन्दा पनि बरु मूललाई चाहिँ तपाईँले भने जस्तो ती सबै गर्न सकिन्न भने बाहिरबाट चाहिँ तपाईँको चाहिँ वाल लगाएर
वाल लगाएर ढक्कनी एउटा तरिकाले त्यहाँ, किनभने भित्र त तपाईँको गाह्रो छ नि त।
हामीले चाहिँ तपाईँले भनेको कुरो एकदम सही हो। यसमा चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि त्यहाँभित्र कोही पनि प्रवेश गर्न नदिनको लागि चाहिँ हामीले के भनेको छौँ भने त्यहाँ मन्दिर छ तपाईँले देख्नुभयो नि, त्यसको एउटा कम्पाउन्ड वाल जस्तो के पुरै कम्पाउन्ड लिखिदिएर त्यो आरसिसी गरेर त्यो मूलबाट त्यताबाट पनि कम्पाउन्ड लिएर पुरै कम्पाउन्ड बन्दै आइसकेपछि कम्पाउन्डै भइसकेपछि चाहिँ तपाईँ कम्पाउन्डभित्रबाट छिरेर मात्रै मूलमा जान सक्ने, नत्र भने कम्पाउन्डभन्दा बाहिरबाट मूललाई हेर्न देख्न नसक्ने हो, त्यो खालको हो।
हजुर हजुर, कोही पनि प्रवेश नगर्न सकोस्, हेर्न नसकोस्
त्यही खालको योजना बनाउनको लागि चाहिँ हामीले वडा कार्यालयलाई पनि भनिरहेका हौँ कि अलिकति बजेटहरू निकासा गरिदिनुहोस्, हामी यो खालको यसरी चाहिँ संरक्षण गरेर लिएर गएर
सर। बजेट भन्दा पनि जुन कर गइरहेछ नि त्यति मात्रै तपाईँले लिनुभयो भने पुग्छ।
होइन, त्यही नै हो, त्यही नै हो। अब त्यही नै हो हाम्रो भनाइ पनि त्यहीँबाट के हो
यो कर चाहिँ कसले राखिरहेछ, के का लागि युज भइरहेछ? जब त्यही मूललाई संरक्षण गर्न सकिँदैन भने त्यो कर किन उठाउनु?
यो अब यो
त्यसैलाई संरक्षण गर्नका लागि हो नि त त्यो।
तपाईँ हामीले हेर्दा चाहिँ हो, तर कस्तो भन्दा अब माथि अब यो जुन सम्बन्धित निकायले अब त्यसलाई कसरी विनियोजन गरिरहेछ, के गरिरहेछ, यो उनीहरूले।
तपाईँहरूले खोज्नु भएन। संरक्षण समितिको अध्यक्षज्यूले जब यसको खोजी नीति गर्नुहुन्न भने अरू कसले गर्छ?
हजुर हजुर,
यो त तपाईँको दायित्व हो नि त। किनभने संरक्षण समितिको अध्यक्ष तपाईँलाई बनाउनुको अर्थ यो हो कि कुनै कुरामा मार नपरोस्, ताकि यो पानी सुरक्षित रहोस् होइन, सबैलाई स्वच्छ पानी खुवाउनको लागि तपाईँलाई त्यो जिम्मेवारी स्थानीयहरूले सम्पूर्ण टिमले चुनेर तपाईँलाई यसको जिम्मेवारी दियो।
होइन त्यही त हो, सही हो। हजुर हजुर हजुर, त्यही त प्रयास हामीले गर्दैछौँ।
तर तपाईँको पनि यहाँ त गल्ती छ नि त, ठुलो गल्ती छ तपाईँ।
तपाईँले भन्नु कुरा खोजेको कुरो ठिक हो। अब त्यसलाई अलिकति फलोअप नगर्नु त आफ्नो ठाउँ भयो, तपाईँले भने कमजोरी त्यहाँभित्र रह्यो,
र यो वडामा तपाईँ अध्यक्षज्यू जस्तो मान्छे, वडामा कुनै पनि कर्मचारी छैन। अब यहाँ सचिवज्यू 2:30 बजे गइदिनुहुन्छ, 2 दिन अप्सन हुनुहुन्छ, हाजिरी लगाएर जानुहुन्छ, त्यस्तो जायज हुन्छ?
यो त हुँदैन, यो त पाइँदैन।
यस्तो कामचोर कर्मचारीलाई के गर्नुपर्छ भन्नुहोस् त?
तपाईँको राज्यले।
यसरी राज्यले चाहिँ तलब दिएर पालेर राखिराख्ने?
हजुर हजुर हो।
एकदमै यो हामीले यो चाहन्छौँ कि स्थानीयका गुनासो एकदमै धेरै छ, यो तुरुन्तै सरसफाइ कसले हेर्छ भन्नुहोस् त? त्यहाँ सरसफाइ गर्ने एकजना मान्छे त तोक्नु भएको छ होला नि तपाईँहरूले।
सरसफाइ चाहिँ यस्तो हुन्छ, हामी चाहिँ तपाईँको कस्तो हुन्छ, समितिको हामी लगभग 15 दिन महिना दिनमा हामी चाहिँ शनिबार बिहानतिर पारेर हामी आफूले गर्ने गरेका छौँ। किन भन्दाखेरि हामीसित अहिले त्यो फन्ड छैन कि जुन चाहिँ एउटा कर्मचारी पालेर होइन उसलाई तलब दिएर राख्न सक्ने समितिसित त्यो खालको छैन।
एउटा सामान्य त्यहाँ सरसफाइ गर्ने मान्छेको तलब मुस्किलले 15,000 जति दिँदा पनि हुन्छ होइन, त्यो रेखदेख गर्नको लागि।
हुन्छ, त्यो
तपाईँहरू एउटै कम्पनीबाट 15,000 रुपियाँ मासिक उठाइरहनु भएको छ, वार्षिक तपाईँहरूको 1.5 लाख रुपियाँ लगभग भनौँ न, 15को हाराहारी या त्योभन्दा मुनि मुनि उठाइरहनु भएको छ भने एउटा नगरपालिका, यो त तपाईँहरूको प्रपर्टी हो नि त, यो नगरपालिकाले उठाएको चिज यहीँ नै लगाउनु पर्ने, यहीँ लगाउनु पर्ने हो, तपाईँहरूले गर्नु पर्यो।
त्यो नगरपालिकाले उठाउँछ। त्यो हामीले पनि भनेको त्यो पर्सेन्ट मात्रै भए पनि छुट्याइदिनुहोस्। यहाँबाट जुन तपाईँले भनेको कुरो एउटा कुरो सही हो, त्यो 15वटा 10-15वटा फ्याक्ट्रीबाट कति पैसा उठ्छ, त्यहाँबाट उठेको पैसाको चाहिँ 40% जति चाहिँ सबै गर्दाखेरि नहोला, जुन वडामा हुन्छ धनी वडाहरू चाहिँ विकसित हुँदै जाने अनि आय स्रोत नभएको वडाहरू चाहिँ भोलि पछि पर्ने अवस्था आउँछ। त्यो कारणले सबै पैसा यहीँ लगानी गर्नु भनेर हामी भन्दैनौँ। 40% जति चाहिँ यही वडाको चाहिँ त्यो मूल संरक्षणमा खर्च गरौँ भन्ने खालको कुराहरू भएको छ, नभए होइन उहाँहरू पोजिटिभै हुनुहुन्छ, हुन्छ ठिक छ बसेर सल्लाह गरौँ।
तर सर एक एक दिन होइन आम नागरिकको जीवनसँग खेलबाड भइरहेछ। आजको दिन र भोलिको दिन भन्दा भन्दै कतिजना रोगको दलदलमा गइरहेछन् भन्नुहोस् त। कस्ता कस्ता खालका रोगहरू आइरहेछ पानीबाट, डाइरेक्ट उहाँहरू पिइरहनु भएको छ। कतिले ए हाम्रो त मूल छ है, मूलको पानी भन्दै डाइरेक्ट पिइरहनु भएको छ। उहाँहरूलाई विश्वास छ, एउटा समिति बनाएको छ, यत्रो निकाय छ, हेरिरह होला भन्ने छ। तर उहाँहरूले यो देख्दाखेरि त के हुन्छ लु भन्नुहोस् त। अबको अवस्थामा यो देख्दाखेरि अब यसको निचोड र हल तुरुन्तै यो कार्यान्वयन गराउनु पर्यो र तपाईँहरूले पनि ध्यान दिनु पर्यो। तपाईँ संरक्षण समितिको अध्यक्ष मात्रै भएर हुँदैन, तपाईँले काम गरेर देखाउनु पर्यो नि। तपाईँ
हो, तपाईँले भन्नुभयो, मैले भने नि त्यो काम गर्ने योजना हामीसित नभए होइन, हामीसित तपाईँले भने जस्तै भोलि त्यहाँ हामीलाई पनि चिन्ताको विषय छ, कसैले केही तपाईँले भने जस्तो पानीमा असर पर्ने, त्यो पानी खाँदा अरूलाई पनि असर पर्ने, रोगहरू फैलिन सक्ने ती सम्भावनाहरू कसैले चाहिँ बदमासी गरेर गरिदियो भनेदेखि भोलि त्यो एकदम ठुलो क्षति हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सर जमैतिरबाट चाहिँ तपाईँको चाहिँ त्यो मूल यदि हेर्न र त्यहाँ पानी देख्नको लागि चाहिँ एउटा कम्पाउन्ड वाल सर लगाइसकेपछि बाहिरबाट चाहिँ त्यो मूललाई नदेखियोस्, भित्र जब कम्पाउन्ड खोलेर गएर भित्र गइसकेपछि मात्रै यो मुहान यस्तो रहेछ, यो खालको रहेछ भनेर भित्र हो। त्यसको लागि हामीले कम्पाउन्ड लगाउनको लागि चाहिँ वडा कार्यालयमा पनि कुरा भइरहेछ, हामीले चाहिँ फन्डहरू मागिरहेछौँ। यो चाँडै नै हामी गर्छौँ, नगर्ने होइन। अब यो अलिकति यो
त्यहाँ पाइपहरू पनि तपाईँको कति ठाउँमा जाने पाइपहरू आफूले मन लाग्दै घुसाइएको छ।
अव्यवस्थित छ, अव्यवस्थित छ।
अब एउटा तपाईँले व्यवस्थित तरिकाले मेन एउटा पाइप त्यसलाई फिल्टर कसरी हुन्छ होइन, लेउहरू नजाने तरिकाले। अब माथि लेउहरू झुन्डिएर बिजोग छ, प्लास्टिकहरू छ। तपाईँले भन्नुभयो विकेन्डमा गर्छौँ हामी, हप्तामा गर्छौँ भन्नुभयो, तर त्यहाँ हप्तामा गरिएको केही पनि देखिँदैन।
त्यो सही कुरा हो तपाईँले भन्नुभयो। त्यहाँ यस्तो भएको छ, तपाईँले जुन जुन लेउ जमेको भन्नुभयो नि, त्यो के भइरहेछ भन्दाखेरि तपाईँको त्यसलाई त्यो खानेपानीलाई व्यवस्थित गर्न नसक्दाखेरि के भयो भन्दाखेरि तपाईँको पाइपलाइनको व्यवस्थापन छैन। पाइपलाइनको व्यवस्थापन अहिले भर्खर आरसिसी गरिसकेपछि हो, अहिले हामी प्रोसेसमा छौँ। त्यहाँ के भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ आउटलेट छ नि जुन तपाईँले भने जस्तो लेउहरू जमिसकेपछि त्यो तपाईँको चाहिँ आउटलेटबाट त बाहिर निस्किनु पर्ने हो। त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँको चाहिँ घर घरमा चाहिँ तपाईँको खाना लाने पाइपहरू चाहिँ तीबाट घुसाएर लिएर जाँदाखेरि त्यो आउटलेट चाहिँ पुरै जाम भएको छ। तपाईँले हेर्नुभयो पनि होला।
सबै हेरेका छौँ हामीले।
त्यो हेर्दाखेरि त्यो जाम भइसकेपछि के भइदियो भन्दाखेरि तपाईँको लेउहरू चाहिँ तपाईँको बाहिर निस्किने ठाउँ नपाएर चाहिँ अनि त्यो जम्मा भएको हो। त्यो चाहिँ हामी अब तत्कालै तपाईँको चाहिँ त्यो पाइपहरू छ नि जुन त्यो सबै हामी निकालेर अनि मेन लाइनबाट चाहिँ हामी जस्तो 4 इन्चको 6 इन्चको पाइपहरू हालेर चाहिँ अनि त्यहाँबाट ठाउँ ठाउँबाट पोइन्टहरू निकालेर घर घरमा दिएर अनि त्यो आउटलेटलाई चाहिँ तपाईँ के गर्ने भन्दाखेरि चाहिँ त्यो झर्न दिने के, अनि त्यो लेउहरू चाहिँ सर त्यो तपाईँको जम्या तपाईँले भने जस्तो पात पतिङ्गरहरू त्यो सर त्यही त्यो आउटलेटबाट बाहिर निस्किन्छ। अनि त्यसको लागि अनि त्यति भइसकेपछि तपाईँले भने जस्तो त्यो लेउ जम्ने त्यो फोहोरहरू हुँदैनन्। त्यो खालको लागि हामीले समन्वय गरिरहेछौँ होइन वडा कार्यालयहरू।
अहिलेको अवस्थामा त्यहाँ हेरौँ, हामीले हेर्दाखेरि माछा देखिरहेछौँ। सर, एउटा पिउने पानीमा माछा चलिरहेछ त्यहाँ, अनेक कलरका माछाहरू छन्, अनेक किसिमका माछा खानको लागि सर्प प्रवेश गर्न सक्छ त्यहाँ, होइन? त्यो त डेन्जर हो नि त। सर्प त्यहाँ जाने बित्तिकै विषालु चिज सर्प बनेको, होइन? अब त्यहाँभित्र माछा खानलाई सर्प गइदियो भने त्यो पानीमा कतिको विष फैलिन सक्छ, के हुन सक्छ भन्ने कुरा पनि त बुझ्नु पर्यो नि।
तपाईँको माछा त प्रायः जसो मुहानको पानीहरूमा चाहिँ प्रायः जसो हुन्छ होइन। तपाईँले भने कलरफुल माछा चाहिँ अब त्यो सायद
बाहिरबाट हालेको छ सर, त्यो त माछा पालन जस्तै भयो सर। त्यो एउटा मुहानको पानी भन्दा पनि यहाँ चाहिँ माछा पालन गरौँ भनेर कसैले माछा पालनै गरे जस्तो देखियो।
त्यो तपाईँको त्यतिखेर होइन त्यसमा धेरै छैन, त्यसमा 4-5 वटा होला सायद। त्यो चाहिँ खास भन्यो भने त्यो ग्रास कार्प भन्ने माछा हो त्यो। त्यसले चाहिँ तपाईँको के हुन्छ, त्यही त्यो जमेको लेउहरू र फोहोरहरू खाइदिँदाखेरि चाहिँ तपाईँको चाहिँ मूल चाहिँ सफा देखिन्छ भन्ने हिसाबको
तर तपाईँहरूले डाइरेक्ट सोच्दाखेरि लेउको बारेमा सोच्नुभयो, तर त्यही माछालाई खान सर्प पनि प्रवेश गर्न सक्छ भन्ने कुरा त ध्यान दिनु पर्यो नि त सर। माछा त सर्पले त खान्छ होइन, सर्प आउँछ त्यहाँ। अब त्यस्तो खुल्ला तारबाट जुनसुकै सर्प छिर्न सक्छ। सर्प छिर्दाखेरि त्यहाँ माछालाई एट्याक गर्न सक्छ। त्यति त्यो समयमा त्यो पानी कतिको दूषित होला सोच्नुहोस्, एकपटक अनुभव गर्न सक्छ।
तपाईँले भनेको कुरा। त्यसको लागि त्यही अब
अब यी सबै निकाल्नु पर्यो। त्यहाँ तपाईँको लेउ कतिसम्म खाएको होला भन्ने कुरा पनि देखिन्छ। त्यहाँ माथि लगभग तपाईँको निकालियो भने लेउ 2-4 डोकै निस्किन्छ होला त्यहाँबाट, होइन? तपाईँको त्यति धेरै यो अवस्था छ भने अब यो कहिलेसम्म सुधार? अब हामी छड्के गर्दाखेरि तपाईँहरूले 10-15 दिनभित्रमै सुधार गर्नुहुन्छ या हामी, तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले आवाज उठाउनु भएकै हो भने भन्नुहोस्, कोसम्म पुग्नु पर्यो। तर यी स्थानीय लाखौँ यी व्यक्तिहरू, तपाईँ आफै भन्नुहोस् त कहाँ कहाँका स्थानीयले पिइरहेछन्, ताकि उहाँहरूलाई पनि थाहा होस्। उहाँहरू भोलि रोडमा आइसकेपछि उहाँहरूले यसको सुरुवात गरेपछि रोक्न गाह्रो हुन्छ। तपाईँ आफै भन्नुहोस् कुन कुन गाउँको मान्छेले पिइराखेको छ यो पानी।
हरसिद्धि भयो, ठै भयो, अनि झररासी, तासिमचोक, बडीखेल, यो 5 गाउँ भनौँ न हामी।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, 5 गाउँका तपाईँ सम्पूर्ण आम नागरिकले यो मूलको पानी पिइरहनु भएको छ। तपाईँलाई विश्वास त छ कि पानी मूलमा तपाईँकै ठाउँको तपाईँका पुर्खाहरूले पिइरहेको पानी पिइरहेका छौँ, तर अवस्था भने तपाईँलाई हामी देखाइरहेका छौँ यस्तो छ। भोलिको दिनमा यहाँ कसैले आरामले आएर विषहरू त्यस्तो खालको कुराहरू हालिदिन सक्छ। यहाँ कीटाणुहरू, मानव बिच्छीहरू विषालु चिज हुन्छ, यस्तै खालका विषालु किराहरू, त्यस्तै सर्पभित्र माछा खानको लागि प्रवेश गर्न सक्छ। यस्ता धेरै कुराहरू त टाढाको कुरा भयो। यहाँ फोहोर यति धेरै छ, यस्तो बिजोग अवस्था छ भने सम्बन्धित निकायहरू, जस्तो उहाँले भनिसक्नुभयो, नगरपालिकाले वार्षिक तपाईँको 19,50,000 कर भनेर उठाउँछ। खानेपानी विभागले प्रत्येक समयमा सबैजनासँग बिल असुल्ने गर्छ भने त्यो पैसा कहाँ जान्छ? यहाँ संरक्षण समितिका अध्यक्षज्यूले भन्नुभएको छ कि यो चाहिँ हामीले बजेट बार बार आग्रह गरिरहेछौँ, आएको छैन। वडा अध्यक्षज्यू जनप्रतिनिधि यहाँका हुनुहुन्छ, उहाँ पनि हेरेर लाज पचाउनु भएको जस्तो हामीले देखिरहेका छौँ। यो तरिकाले चल्छ। भोलिको दिनमा तपाईँलाई फेरि चुन्नु पर्दैन। तपाईँलाई यहाँका स्थानीय यति 5 गाउँका तपाईँ सम्पूर्ण स्थानीय रोडमा आएर तपाईँहरूले पनि घेर्न जरुरी छ, तपाईँको मुहान हेर्न जरुरी छ र यहाँ खटाइएका सम्पूर्ण निकायहरूलाई झकझक्याउन जरुरी छ। किनभने पानी त तपाईँ पिइरहनु भएको छ, प्रत्येक दिन तपाईँ रोगको दलदलमा परिरहनु भएको छ। तपाईँका बच्चा, तपाईँका आमा बुवा सम्पूर्णलाई यो अवस्थामा ल्याएको यो पानीले हुन सक्छ।